झण्डै एक महिना लगाएर तयार पारिएको संसद कार्य सञ्चालन नियमावलीमा कुनै सांसद फौजदारी अभियोग लाग्दा उसको पद समेत रिक्त हुने कि निलम्बन मात्रै हुने भन्ने विवाद लामै समय चल्यो। अभियोग लागेपछि स्वतः निलम्बनमा पर्ने र उसको पद समेत रिक्त रहेको मानिने व्यवस्थाका पक्षमा एमाले र त्यसको विपक्षमा सत्तारूढ दल माओवादी केन्द्र र प्रतिपक्ष दल कांग्रेस रहे। तर अन्तिममा अभियोग लागेर अदालतबाट प्रमाणित भएपछि मात्रै सांसदको पद रिक्त हुने व्यवस्था सहितको नियमावली संसदमा पेश भएको छ। अभियोग मात्रै लाग्दा सांसदको पद खारेज गर्ने व्यवस्थाको दुरुपयोग हुन सक्ने भन्दै कांग्रेस र माओवादीका सांसदले विरोध गरेको जनाएका छन्।
यदि कसैले यसलाई दुरुपयोग गर्न चाह्यो भने त्यो लेखेर के हुन्छ भने पद पनि खारेज गर्ने यदि मेन नियत हो भने पद खारेज हुने बित्तिकै के हुन्छ भने 275 हुँदैन, सांसद कति हुन्छ, घट्छ नि सांसद। त्यसै गरी दुई चारजना भित्र यदि अभियोगमा थुनिने, आरोप प्रमाणित नहुने, भोलि फर्केर आउँदा आफ्नो पद खोज्नुपर्ने स्थिति हुनसक्छ। त्यो खारेज हुने बित्तिकै भित्रको गणितीय हिसाब त फेरबदल हुन्छ नि। दुई तिहाई पुर्याउन कति बढी भएको छ नि त्यति जतिलाई भित्र हालिदिएपछि दुई तिहाई पुर्याउने पनि हुनसक्छ नि।
त्यसो त संविधानको धारा 22(5) मा कसुर प्रमाणित नभएसम्म कसुरदार मान्न नसकिने व्यवस्था छ। अभियोग लाग्नु र प्रमाणित हुनु फरक विषय रहेकोले विरोध गरेको उनीहरूको तर्क छ। तर राजनैतिक विश्लेषकहरू भने संविधानको व्यवस्था अनुसार नियमावली बनाइनु उचित भए पनि नेताहरूको आपराधिक मनोवृत्तिका कारण अभियोग लाग्दा सांसदको पद रिक्त हुने व्यवस्था नराखेको दावी गर्छन्।
राजनीतिमा चाहिँ नियति भन्दा पनि नियत ठुलो कुरा हुन्छ। नियत चाहिँ के होला त भन्दा यस्तो खालको आपराधिक मनोवृत्ति भएको तत्त्वलाई बीच बचाउ गर्ने नियत यो देखिन्छ। किन पनि त्यति कडा भन्नु परेको भने मूलत आपराधिक र भ्रष्ट तत्त्वहरू नै नेपाल जस्तो अल्पविकसित मुलुकको राज्य संरचनामा, संसदमा, ठुल्ठुला पदहरूमा गुन्डाहरू, आवाराहरू, डनहरू, व्यभिचारीहरू नै पुग्ने भारतकै संसद हेऱ्यो भने यस्तै छ, नेपालको त झन् छँदैछ। यो परिप्रेक्ष्यमा चाहिँ हामीले बढी आशंका गर्नु परेको हो।
नियमावलीमा भएको व्यवस्थामाथि संशोधन प्रस्ताव राख्न 3 दिनको समय दिइएको छ। संसद सचिवालयका अनुसार यस्तो व्यवस्थाको खिलाफमा अहिलेसम्म कुनै पनि संशोधन प्रस्ताव दर्ता भएको छैन। विरोधका स्वरहरू सुनिए पनि संसदमा बहुमतका आधारमा नियमावली मस्यौदा समितिले पेश गरेको प्रस्ताव पारित हुने सम्भावना भने बढी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।